नमस्कार सेवा, तपाई सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुलाई गाउँको भिडियो देखाउँदैछु। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। वसन्त ऋतुको नवपालुवासँगै यी हरिया मकैका बोटहरूले यी बारीको कल्लाहरूलाई निकै सजिएको देखिरहेको छ। यी हरिया मकैका बोटहरू हेरिरहँदा निकै रमाइलो अनि आनन्द लाग्ने गर्दछ। अनि यी हरिया अलैँचीका बोटहरूले यी बारीका कल्लाहरूलाई निकै श्रृङ्गार गरिएको देखिन्छ। त्यसो त यी पहाडी भेगहरूमा हरिया रुख अनि मसिना रुखका वृक्षहरूले यी डाँडा पाखाहरूलाई निकै सजी सजावट गरिरहेको हुन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएका यी पहाडी भेगमा यी मकैका बोटहरूले थप सुन्दरता भर्ने गर्दछ। त्यसो त हाम्रो देश कृषि प्रधान देश भए तापनि वर्षौनी खाद्यान्नहरू बाहिरबाट नेपाल भित्र्याउनु पर्ने बढ्दो अवस्था छ। हिजोआज यी यस्ता ग्रामीण भेगहरूतिर पनि यी यस्ता अन्नबालीहरू लगाउन कम गर्दै गएको अवस्था छ। यी यस्ता अन्नबालीले फाइदा हुँदैन भन्दै ग्रामीण भेगका किसानीहरू यी यस्ता अन्नबालीहरू लगाउन कम गर्दै गएको अवस्था देखिन्छ। हाम्रो देश कृषि प्रधान देश भए तापनि राज्यबाट यी यस्ता ग्रामीण भेगका किसानहरूलाई उत्प्रेरणा मिल्ने किसिमका कार्यक्रम नहुनु, अनुदान नहुनु, प्रोत्साहन नहुनु र उत्पादन गरेका चिजबिजहरूको भने जस्तो मूल्यदर नपाउनु र बजारसम्म पुर्याउन बजारको सहजता नभएको कारणले पनि यी यस्ता ग्रामीण भेगका किसानहरूको मनोबल घट्दै गएको देखिन्छ। तर पनि म भन्छु, खाली भएको जमिनहरूमा खाली नराखौँ, जति सकिन्छ अन्नबाली लगाउँ, सागसब्जी लगाउँ। हुन त विगतमा जस्तो उत्पादन नभए तापनि हावापानी परिवर्तनको कारणले विगतमा जस्तो उत्पादन नभए तापनि जति सकिन्छ यी यस्ता अन्नबाली लगाउँ, जति सकिन्छ आफ्नो लागि आफै आफ्नै अर्ग्यानिक चिज प्रयोग गरौँ भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला भन्दै मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ तपाईँहरू सबैसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन, शुभ पल।